नाम
ल त एड्रेस दियो।
नाम एड्रेस दऽ कऽ शुरू करू।
मेरो नाउँ रामसोगारत यादव, घर चाहिँ बरियारपट्टी गाउँपालिका वडा नम्बर 1 कचनारी। म नेकपा एमालेबाट कापा अध्यक्षमा चुनाव पनि लडेको थिएँ।
यो धरना बस्नुपर्ने कारण के?
धरनामा बस्नुपर्ने कारणहरू परिषद टाइममा भएको छैन, अहिलेसम्म पनि भएको छैन। गत वर्ष स्वास्थ्यको लागि जुन रकमहरू छुट्याएको थियो स्वास्थ्य चौकीमा अहिलेसम्म त्यो पैसाहरू गएको छैन, त्यसको औषधि खरिद भएको छैन। 25 लाख रुपियाँ छुट्याएको थियो, एउटा वाडामा त्यो गएको छैन औषधिहरू। त्यसपछि हाम्रो कृषकहरूलाई मल, बिउ, कीटनाशक औषधिहरू समयमा उपलब्ध भएन। शैक्षिक क्षेत्रको गतिविधिहरू हेर्दाखेरि अहिले एकदम खस्किसकेको छ। विद्यार्थीहरू जुन आधारमा त्यो रजिस्टरमा उल्लेख भएको छ, नामावलीमा छ, त्यो हिसाबको उपस्थिति छैन। एकदम न्यून उपस्थितिहरू विद्यालयहरूमा देखिएको छ। समयमा शिक्षकहरू पनि विद्यालय पुगेको अवस्था छैन। कति बेला जानुपर्छ, कति बेला स्कुल छोड्नुपर्छ, त्यो पनि अवस्था छैन। स्वास्थ्य चौकीहरूमा पुग्दाखेरि चाहिने औषधिहरू पनि छैन। एउटा जीवन जलको लागि यहाँ जनताहरू तर्पिरहेको छ। त्यसको लागि हामी यो धरनामा बसिसकेका छौँ। आय व्यय विवरणमा हामीहरूको त्यो सूचनाको अधिकार जुन जनतालाई दिएको छ सरकारले, त्यसको कार्यान्वयन हुन सकेको छैन। हामीहरूलाई सूचना माग गर्दाखेरि त्यो विवरण जस्तो दिन्छ, त्यो अप्रमाणित दिन्छ। त्यसमा पनि हाम्रो चालु खर्चको विवरण दिन आनाकानी अहिलेसम्म गरिराखेको छ। चालु खर्चको विवरण पनि दिएको अहिलेसम्म छैन। त्यो कारण पनि हो। विगतमा हामीहरू सुझाव सल्लाहहरू बुझाएका थियो, त्यो पनि कार्यान्वयन भएन। हामीहरूको जुन चाहिएको योजनाहरू माग गर्दाखेरि त्यो पनि गर्नु हुँदैन। घरमा गएर उपभोक्ता कमिटी बोलाउँछ गाउँपालिका अध्यक्ष आफ्नै दरवाजामा, चाहे त्यो उपभोक्ता कमिटीको मिटिङ गरेर उपभोक्ता कमिटी गठन गरेको पनि गत सालको त्यो छ कुराहरू आएको छ। त्यसले गर्दाखेरि हामीहरू चाहिँ त्यो बाध्य भएर त्यो हाम्रो चाहिँ त्यो बस्नु परेछ धरनामा। अरू चाहिँ त्यो वातावरणको प्रदूषण चाहिँ न्यूनीकरण भएको छैन अहिलेसम्म। हाम्रो जुन यो गाउँपालिकाभित्र त्यो प्रदूषण धेरै भइरहेको छ। अहिले भाटाहरू खुलिसकेको छ। त्यसले को कारणले गर्दाखेरि त्यो आँपको रुखहरू, बोट बिरुवाहरू त्यो राम्रोसँग फस्टाइरहेको छैन। त्यो पतझर जस्तो त्यो वसन्त ऋतुमा पनि राम्रोसँग त्यो पात पनि आउँदैन। त्यस्तो अहिले प्रदूषणको चपेटामा यो गाउँपालिकामा हामीहरू त्यसको भुक्तभोगी छौँ, त्यस्तो महसुस भइरहेको छ। त्यही कारणहरूले गर्दाखेरि हामीहरू त्यो धरनामा बसेर यी मागहरू छिटो छरितो चाहिँ पूर्ति होस्, सुशासन होस् भन्ने उद्देश्यले हामीहरू चाहिँ त्यो धरनामा बसेका छौँ। त्यसपछि यो धरनाबाट हाम्रो यो सफल हुँदैन, यो मागहरू सम्बोधन हुँदैन भने हामी चाहिँ त्यसको स्वरूप चाहिँ चेन्ज गर्छौँ अनि आन्दोलनमा जान्छौँ। अब जहिलेसम्म यो पूर्ति हुँदैन तबसम्म हामीहरू कुनै पनि हालतमा छोड्ने छैनौँ। यही प्रतिबद्धताहरू चाहिँ भनेर हामी दुई शब्द यही अन्त गर्न चाहन्छौँ। धन्यवाद।